दर्शक महानुभावहरू नमस्कार। एसटिभी टकमा यहाँहरूलाई स्वागत छ। एसटिभी टकमा खास गरी पछिल्लो समय कोभिड नियन्त्रणमा सरकारले गरिरहेको प्रयास र विभिन्न क्षेत्रहरूले गरिरहेका कामका बारेमा हामीहरू एसटिभी टकमा चर्चा र परिचर्चा गर्दै आएका छौँ। आज पनि खास गरी सरकारले कोरोना नियन्त्रणका लागि सुरुवाती चरणदेखि अहिलेसम्म गरिरहेको प्रयास के कस्तो छ, दिन प्रतिदिन कोरोना सङ्क्रमितका सङ्ख्याहरू बढिरहेका छन् र पछिल्लो समय मृतकको सङ्ख्या पनि बढेर नेपालमा 500 क्रस भइसकेको अवस्थामा अहिले पनि सरकारले परीक्षणको दायरा बढाउन नसकेको भनेर विभिन्न निकायहरूबाट त्यसको विरोध हुँदै आइरहेको छ। यो विषयमा कोरोना नियन्त्रणमा सरकारले गरिरहेको कामका विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका युवा नेता तथा पूर्व नेविसङ्घका केन्द्रीय अध्यक्ष तथा नेपाली काङ्ग्रेस कोरोना नियन्त्रण समितिका सदस्य हुनुहुन्छ हामीसँग नैन सिंह महरज्यू। उहाँसँग हामी सरकारले गरिरहेको कामका बारेमा आज कुराकानी गरिरहेका छौँ। स्वागत छ नेताजी।
धन्यवाद।
खास गरी झन्डै नेपालमा पनि कोरोना भाइरसले नराम्ररी असर गरिसकेको अवस्था छ अहिले, तर सरकारले गरिरहेको कामलाई यहाँले कुन रूपमा हेरिरहनु भएको छ?
सरकारलाई हामीले यसको प्रारम्भदेखि नै नेपालमा खतरा उत्पन्न हुन सक्छ जति बेला वुहानमा देखियो अनि खतरा उत्पन्न हुने स्थिति आउन सक्ने भएका कारणले सरकारले पर्याप्त सावधानी अपनाउनु पर्यो र यसका लागि नियन्त्रणका लागि प्रयास चाल्नु पर्यो भनेर नेपाली काङ्ग्रेसले संसदमा सङ्कल्प प्रस्ताव समेत पेश गर्यो। सङ्कल्प प्रस्ताव पास भयो र सरकारलाई अपुग भएको जे जे हाम्रो सरसामान छ, जस्तै भेन्टिलेटर थिएनन्, आइसियुको निर्माण थियो, पिपिई स्वास्थ्य सामग्रीका कुरा थिए, औषधिका कुरा थिए, आइसोलेसन सेन्टर, क्वारेन्टिन निर्माण, यी सबै विषयहरू सरकारले अगाडि बढाउनु पर्यो र सरकार महामारीबाट आउन सक्ने खतराका बारेमा सचेत रहनु पर्यो भनेर काङ्ग्रेस मात्रै होइन, नेपालको सबै बौद्धिक समुदाय, नेपाली जनता र राजनीतिक दलहरूले साझा प्रयास गरेर सरकारलाई अनुरोध गरे। तर सरकार कानै सुनेन। जहाँ 7 महिना अगाडिको अवस्था थियो, जस्तै सुदूरपश्चिमको कुरा गर्नुहुन्छ भने भेन्टिलेटरको जुन अवस्था थियो, आइसियुको जुन अवस्था थियो, जहाँको त्यहीँ छ। एक दुईवटा बाइचान्स थपिए अलग कुरा भयो, जहाँको त्यहीँ छ। हामीले त्यसपछि बिस्तारै क्रमागत हिसाबले जब दायरा बढ्दै गयो कोभिडको, हामीले 77 जिल्लामै PCR checking machine स्थापना गरौँ, ल्याब स्थापना गरौँ र टेस्टिङको दायरा बढाउँ। टेस्टिङ बढिसकेपछि ट्रेसिङमा जाउँ, कम्तीमा चाहिँ बिरामीलाई एक ठाउँमा राखौँ, बिरामी नभएका ठाउँलाई अलग राखौँ, यताबाट जान सकिन्छ भन्यौँ। सरकारले त्यहाँ पनि जान सकेन। विदेशबाट जस्तै भारतबाट मात्रै 2.5 लाख बढी त सुदूरपश्चिममा नेपाली दाजुभाइ आए। हामीले के भन्यौँ कि कम्तीमा तिनीहरूलाई सिधै नेपाल त्यति बेला आउनु दिएको भए उनीहरूको खल्तीमा पनि पैसा हुन्थ्यो र रोगले ग्रसित पनि हुँदैन थियो। किनकि पछिल्लो पटक जब उनलाई नेपाल फर्किन दिएन, इन्डियामा ठुलो महामारी आयो, त्यहाँबाट रोगले ग्रसित भए, बोर्डरमा 20औँ दिन बस्नु पर्यो, त्यहाँ फेरि घोषाघोषले पनि मान्छेको बिरामीमा ट्रान्सफर्मेसन भयो। मतलब यो घटना नआउनु दिनका लागि सरकारले छिटै उनीहरूलाई नेपाल ल्याउने प्रयत्न गर्नुपर्छ भन्दाखेरि सरकारले त्यो पनि गरेन। जब बिरामी भए, जब उनीहरूसँग पैसा खल्तीको सबै सकियो अनि नेपाल आउनु दियो। नेपाल आइसके पछाडि पनि क्वारेन्टिनको अवस्था रहेन, आइसोलेसनको अवस्था रहेन, दुई छाक खानपिनको बन्दोबस्ती भएन, मान्छेलाई घरसम्म पुर्याउने त्यो बन्दोबस्त भएन, टेस्टिङ चेकिङको व्यवस्था केही भएन, मानिसलाई 14 दिनसम्म राख्यो, त्यसपछि टेस्टिङ नगरिकनै घर पठाइदियो। मतलब यो अवस्थाले ठुलो विकराल रूप लिँदै गयो।
अहिले पनि खास गरी यहाँले विकराल रूप लिइसकेको छ। हामीले चाइनाभन्दा पनि हाम्रो देशमा सङ्क्रमितहरूको सङ्ख्या बढिसकेको अवस्था छ। हिजो मात्रै चाइनालाई हामीले उछिनिसक्यौँ, मर्नेको सङ्ख्या यद्यपि केही कम भए पनि तर सङ्क्रमितको सङ्ख्या बढेको छ। यहाँले भन्नुभयो 7 महिनाको सुरुवाती चरणको अवस्था र अहिले पनि सरकारको तयारी उस्तै छ, तर केही ठाउँमा PCR मसिनहरू थपेको छ अनि भेन्टिलेटरको अवस्था उस्तै छ, आइसोलेसनको अवस्था उस्तै छ। अब दिन प्रतिदिन सङ्क्रमितहरू पनि बढिरहेको अवस्थामा सरकारको यही तयारीले यो सम्भव छ नियन्त्रणमा आउन?
सरकारको तयारीका कारणले न कुनै नेपालीको ज्यान बचाउन सकिन्छ। तपाईँले पनि भ्रममा नपर्दा हुन्छ। मैले अनुरोध गरेँ, तपाईँकै टिभी मार्फत मैले अनुरोध गरेँ, सरकारको आश र भरोसामा जनताले महामारीबाट हामी उन्मुक्ति पाउँछौँ, सरकारले हाम्रो रक्षा गर्छ भन्ने कुरा त्यो दिवा सपना मात्रै हो, त्यो भ्रम हो। सरकार न गर्न सक्ने स्थितिमा छ, न सरकारको इन्टेन्सनमा छ, सरकारको गर्ने नियत पनि छैन। नियत भएको भए त स्वास्थ्य सामग्रीको पहिलो लोट ल्याउँदाखेरि नै त्यत्रो अरबौँको भ्रष्टाचारमा सरकार जसरी डुब्यो, त्यसपछिका घटनाक्रममा रेगुलर सरकार जसरी भ्रष्टाचारमा डुबिरहेको छ, जनताको समस्या एकातिर छ, बाढी पीडितबाट सयौँ मानिसहरू 400 भन्दा बढी मानिस मरिसके, कोरोनाबाट पनि 500 भन्दा क्रस गर्न थालिसक्यो, यत्रोको सङ्क्रमण भइसक्यो, तर सरकार त जहाँको त्यही छ नि त। त्यस कारणले सरकारले हाम्रा जनताका लागि राम्रो गर्न सक्छ भन्ने कुरा चाहिँ जनताले बिर्सिदिए हुन्छ। सरकारले एउटा काम गरिरहेछ। सरकारले के गरेको छ कि जनताले राजस्व तिरेर जम्मा गरेको जो पैसा थियो त्यसमाथि ब्रह्मलुट गरिरहेको छ। स्वास्थ्य सामग्री ल्याउँदाखेरि पनि भ्रष्टाचार गर्दैछ, अनुदानका रेल ल्याउँदाखेरि पनि भ्रष्टाचार गर्दैछ, रेलको बाटो बनाउँदाखेरि पनि त्यहाँ पनि भ्रष्टाचार गर्दैछ। सरकारले गोरेटो बाटो खानेपानीदेखि लिएर दुई चाक पीडित जो आइसोलेसन सेन्टरमा थिए, जो क्वारेन्टिनमा थिए, तिनीहरूलाई खाना खुवाउनुको लागि पनि 45 रुपियाँमा सामाजिक सङ्घ संस्थाले सक्छ। सरकारले 276-75 रुपियाँको बिल पेस गर्दैछ। सरकारले जम्मै नक्कली बिल बनाएको छ, राम्रो काम सकेको छ सरकारले। 1 अर्बभन्दा बढी त सुदूरपश्चिम सरकारले मात्रै खर्च गरेको छ, त्यसको बिल भरपाई केही छैन, कुनै सबै नक्कली बिल भरपाई मात्रै छन्। न स्टोरमा सामान दाखिला भएको छ, न सरकारको स्टोरमा दाखिला भएको छ। त्यसै हावा तारको बिल सरकारले पेस गरेर, नक्कली बिल पेस गरेर अर्बौँ रुपियाँ कुम्ल्याएको छ, 1 अर्बभन्दा बढी खर्च गरिसकेको छ। सरकारले अर्को काम पनि गरिरहेछ, जहाँ खोल्सो पनि छैन, नदी त कहाँ हो कहाँ हो, जहाँ खोल्सो पनि छैन त्यहाँ उसले कुलो निर्माण गरिरहेछ, कुलोको बजेट खाइदिइरहेछ, हाकाहाकी खाँदैछ। धनगढीको मेन रोडमा पहिरो गयो भनेर त्यहाँ पनि बजेट कुम्ल्याएको छ। न त्यो पुराना पुराना उकालो हिँड्न नसक्ने थोत्रा गाडी ल्याएर एम्बुलेन्सका नाउँमा त्यहाँ पनि करोडका भ्रष्टाचार गर्दैछ। सुदूरपश्चिम र केन्द्र सरकारको एउटै हालत हो। प्रिन्टिङ प्रेसका नाउँमा अर्बौँ रुपियाँ जाँदैछ। सरकार जनताका सरोकारका विषयभन्दा पनि नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता पाल्नका लागि र कम्युनिस्ट पार्टीका सरकारमा बसेका आदरणीय अग्रजहरूको वृत्ति विकासका सवालमा सरकार चिन्तित छ। हो, त्यही कारणको अहिले यत्रो ठुलो राम्रो रोइलो भनेको, यो 9-10 महिनाको रोइलो भनेको त्यो भ्रष्टाचारको पैसा पनि कसले बढी खाने, आदरणीय केबी कमरेडले खाने कि प्रचण्डले बढी खाने अथवा अरू कुनैले खाने, बढी कसको हिस्सा पर्ने भनेर सरकार त्यहाँ चिन्तित छ। सरकार त्यो विषयमा तल्लीन छ। नेकपाको भागभन्दा कसको भागमा कति लगाउने त्यसमा तल्लीन छ। तर जनताको सरोकारको विषय, जनताको लाई दुखिरहेको विषय सरकारलाई दुखिया छैन। सरकार संवेदनहीन तरिकाले अगाडि बढेको छ। कोरोनाको महामारीभन्दा भ्रष्टाचारको महामारी वर्तमान सरकारको बेलामा अत्यन्तै ठुलो उग्र रूपले लिने कुरामा दुई मत छैन।
जसरी अहिले उच्च पदस्थ केही व्यक्तिहरूलाई पनि, राजनीतिज्ञहरूलाई पनि कोरोना पोजिटिभ भइसकेको अवस्थामा जुन सरकारले गरिरहेको अहिले परीक्षणको दायरा छ यो बढाउनु पर्ने आवश्यक छ या यही सीमित ठिक छ?
आजका दिनसम्म पनि टेस्टिङ नै सबभन्दा ठुलो महत्त्वपूर्ण एउटा हतियार हो, जसले बिरामीलाई एक ठाउँमा राख्छ, बाँकीलाई अर्को ठाउँमा राख्छ र ट्रान्समिसन हुन दिनका लागि जो सङ्क्रमण हुन्छ सङ्क्रमणको दायरालाई रोक्छ। सरकार त्यो काम गरिरहेकै छैन। सरकार कस्तो सरकार? मार्क्सवादी सरकारले एउटा गरिब जनतालाई बिना पैसा एउटा मास्क पनि दिन सकेका छैन। शासन चलाउने मार्क्सवादी, कम्युनिस्ट मार्क्सवादी भनेर, लेनिनवादी भनेर, तर त्यो मार्क्सवादी सरकारले एउटा 5 रुपियाँको 2 रुपियाँ 3 रुपियाँ पर्ने मास्क समेत फ्री जनतालाई दिन सकेको छैन। ट्याक्स मात्रै लिँदैछ, आफ्नो सेवा प्रवाह गर्दैन। त्यस कारण सरकार, मैले बडो दुःखका साथ भन्नुपर्छ, नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता थुप्रै इमान्दार मानिस हुनुहुन्छ। यो सरकारको विस्थापनको उहाँले एजेन्डा लाउनुभयो, भ्रष्टाचार भयो भन्नुभयो, सरकारले जनताका पक्षमा काम गर्न सकेन भन्नुभयो, ठुला ठुला कुरा उठे स्थायी समितिमा, सचिवालयमा, जिल्ला कमिटीमा। तर उहाँहरू पनि बडो निरीह हुनुहुन्छ। आदरणीय प्रधानमन्त्रीको अगाडि सबै मुसो जस्तै भएर स्वयं नेपाल कम्युनिस्ट पार्टीको साख पनि यसबाट गिरेकै छ। जनताले पिरोलोको भित्र रुमलिएर बस्नु परेकै छ।
यहीँनिर अब प्रतिपक्षी दल काङ्ग्रेसले जसरी भूमिका निर्वाह गर्नुपर्ने हो, यहाँले पनि भन्नुभयो सरकारले जनताका विषयमा काम गर्नुभन्दा पनि आफ्नै पार्टीका कार्यकर्ता र भ्रष्टाचारलाई कसरी बढावा दिन सकिन्छ भन्ने खेलमा सरकार लाग्यो, तर प्रतिपक्षी दलले के गरिरहेको छ त?
प्रतिपक्षी दलबाट जनताले आशा गरे अनुसार ठुला सङ्घर्षका कार्यक्रमहरू, आन्दोलनका कार्यक्रमहरू, सरकारको मुटुमा ढ्याङ्ग्रो ठड्याउने किसिमका कामहरू हुन सकेका छैनन्। त्यो सत्य कुरा हो। यद्यपि यति लामो यो बन्दाबन्दीमा केही स्वास्थ्यका निर्देशनहरू पनि हामीले पालना गर्नु पर्थ्यो। केही दिन हामीले लकडाउनमै बसेर सहयोग गर्नु पर्यो। फेरि केही दिन चाहिँ हामीले स्वास्थ्य नियम पालना गर्नुपर्ने नै भयो, सोसल डिस्टेन्सिङलाई पालना गर्नै पर्ने भयो। यसकारण एउटा जिम्मेवारी पार्टीले सरकारलाई सहयोगभन्दा पनि समाजको स्वास्थ्य नियमलाई सहयोग गरेको पनि हो।
तर अब त्यसले पुगेन। यस कारणले नेपाली काङ्ग्रेसको कोरोना अनुगमन समितिले एउटा रिपोर्ट तयार गरेर सरकारलाई जनताका पक्षमा काम गराउनका लागि जिम्मेवार बनाउने सवालमा चाहिँ काङ्ग्रेसले अब चाहिँ सङ्घर्ष अथवा आन्दोलन गर्नुको विकल्प छैन भनेर रिपोर्ट दिइसकेपछि आजको बैठक यदि सम्भव भएको भए आजको बैठकमा त्यो प्रस्ताव आउँदै थियो।
जस्तो कोरोना नियन्त्रण समितिको काङ्ग्रेसको यहाँ समिति सदस्य पनि हुनुहुन्छ, खास गरी सरकारको महत्त्वपूर्ण कमजोरी तपाईँले सुदूरपश्चिम प्रदेश सरकारलाई हेरिरहनु भएको छ होला, के पाउनुभयो त्यो अवस्था?
सरकारसँग योजना छैन, प्लान नै छैन, गर्ने के, कसरी जाने, कुन बाटो जाने, के गर्ने भन्ने कुनै प्लान छैन सरकारसँग। सरकारसँग योजनाको नाम निशानै छैन। सरकारसँग योजना नभइसकेपछि यसले जाने आफ्नो बाटो नै देखाएको छैन, कहाँ जाने, दिग्भ्रमित भएको छ। र केही यदि थाहा भयो भने पनि सुनिरहेको छैन। किन सुन्दैन भन्दाखेरि भ्रष्टाचार कताबाट हुन सक्छ, कताबाट कमिसन आउँछ भन्ने कुरामा एउटा सिटामोल किन्दाखेरि पनि, एउटा मास्क किन्दाखेरि पनि, एउटा सेनिटरी प्याड किन्दाखेरि पनि उसले त्यसमा कति कमिसन आउँछ भनेर यदि सोध्ने प्रपञ्च गर्यो भने योजना बाँड्दा त 10% 20% कसले दिन्छ त्यसैलाई योजना दिने सरकारले जो यो मास्कमा चाहिँ मास्कदेखि औषधि सबैमा उसले त भ्रष्टाचार गर्ने नै भयो हो। त्यो सवालमा अल्झिएको कारणले उसले आफ्नो मेन मेजर बाटो, मेजर इस्यु जो हो, जो मुख्य जो उद्देश्य थियो जनताका सवालमा काम गर्नुपर्ने, महामारीलाई परास्त गर्नुपर्ने थियो, त्यहाँ त अल्झिहाल्यो नि। फेरि प्रदेश सरकार त अहिले चुङ्गी खाने जस्तै भएको छ, बिचमा लाउँछ नि त्यो ब्यारेल, त्यो ब्यारेलबाट आएको ट्याक्स खाने जस्तै भएको छ।
प्रदेश सरकारले त आफूले केही जिल्लाहरूमा PCR machine स्थापना गरेर स्वास्थ्य क्षेत्रका लागि उल्लेखनीय काम गरेको भनेर भनिरहेको छ, त यहाँले चाहिँ केही गरेन भन्नुहुन्छ?
यस हो, 75% रोग रोक्ने काम मास्क लगाउँदाखेरि त्यो मास्कको प्रयोगले 75% रोग रोकिन्छ, सङ्क्रमण रोकिन्छ। तर त्यो मास्क फ्री बाँड्दैन सरकारले। PCR अहिले हरेक जिल्लामा खरिद गर्ने होडबाजी चलिरहेको छ। पछिल्लो पटक जति बेला किन्नु पर्थ्यो, जति बेला टेस्टिङ धेरै बढाउनु पर्थ्यो त्यो बेला गरेन, अहिले गरिरहेको छ। अहिले गर्ने एउटै कारण हो, सबभन्दा बढी कमिसनको खेल नै PCR machine किन्दाखेरि हुने भएका कारणले, ल्याबको स्थापनामा नै पैसा बढीभन्दा बढी कुम्ल्याउनु पाइने भएका कारणले सरकार त्यतातिर उद्धत भइरहेछ। त्यो सत्य हो।
सुरुवाती चरणदेखि नै यहाँले अघि पनि उठाउनुभयो, सरकारले जसरी स्वास्थ्य सामग्री खरिददेखि लिएर अहिले एउटा मास्कमा पनि जसरी भ्रष्टाचार गरिरहेको छ भन्नुभयो, यसमा प्रतिपक्ष दलले कसरी आवाज उठाइरहेको छ? संसद अहिले अवरुद्ध छ, अब संसद
प्रतिपक्षी दलको सवालमा संसद हुने बेलासम्म संसदमा कुरा उठेको थियो, यहाँले देख्नु भएको थियो। तर बलात् किसिमले संसदबाट यस्ता इस्युहरू आउने भएका कारणले सरकारले संसदलाई स्थगित गरिदियो, संसदको अधिवेशन अन्त भयो। र नेपाली काङ्ग्रेस पार्टी, हाम्रो कोरोना अनुगमन समिति, हाम्रो पार्टीका सभापति, वरिष्ठ नेता, समग्र पार्टीले आफ्ना तहतबाट प्रधानमन्त्रीदेखि लिएर सरोकारवाला सबैलाई चाहिँ यो नियन्त्रण, यसको रोकथामका लागि गर्नुपर्ने, राज्यले गर्नुपर्ने दायित्वका बारेमा हामीले ज्ञापन पत्र दियौँ, हामीले प्रोटेस्ट गऱ्यौँ, सबै काम गऱ्यौँ, सरकारले सुनेन। मैले भने नि, नेपाली काङ्ग्रेस पार्टीको पनि कुन हालतमा पुगेको छ कि हाम्रो कुरा नसुन्ने जुन अवस्था आएको छ, त्यो भनेको हामीसँग संसदको सङ्ख्या कम भएर पनि होला, भनेको जनताको साथ कम भयो, जनताले कम मत दिए। कुनै पनि पोलिटिकल पार्टीको पछाडि उसले बोल्ने भनेको त उसले दृढ इच्छा शक्ति राखेर बोल्ने भनेको त जनताको सपोर्टले हो। किनभने जनताको सपोर्ट लिनबाट हामी पनि वञ्चित भएका छौँ, त्यसको पनि सरकारले दुरुपयोग गरिरहेको छ, त्यो कुरालाई पनि उसले चाहिँ नजरअन्दाज गरेर अगाडि बढिरहेको छ र सरकार स्वयं पनि अकर्मण्यताको शिकार भएको छ।
अब यहाँनिर के देख्नुहुन्छ त कोरोना भाइरस नियन्त्रणका लागि दिन प्रतिदिन सङ्क्रमितको सङ्ख्या जसरी बढिरहेको छ अहिले नेपालमा, यसलाई अब नियन्त्रण त पक्कै पनि गर्नु पर्ला, सरकार र प्रतिपक्ष दलले अब कसरी काम गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
सरकार र प्रमुख पक्षी, अरू प्रतिपक्षी सबैसँगै मिलेर जानुपर्छ। समाजको समग्र लडाइँ हो यो, कसैको पार्टी विशेषको लडाइँ होइन भनेर हामीले भनेका थियौँ। तर सरकारले पार्टी विशेषको जस्तो लडाइँ बनायो। नेपाल कम्युनिस्ट पार्टीको सरकार र उसले भनेका मान्छे बाहेक अरूले रेस्क्यु गर्न सक्ने, अरूले उद्धार कार्यमा खटिन सक्ने त्यस्तो प्रबन्ध बनाइदियो। वान वे, एकद्वार प्रणालीबाट राहत वितरणदेखि लिएर उपचारदेखि लिएर काम गर्ने जम्मै कुरा उसले सरकारको अनुमति बिना महानगरको मेयरले, सांसदले समेत काम गर्न सक्ने बनाइदियो। कसले? सरकारले जम्मै अथोरिटी आफ्नो हातमा राख्यो। त्यस कारणले सरकारले आफ्नो हातमा राख्यो। त्यो राख्नुको कारण एउटै के थियो कि अरू पनि मानिस, अरू पनि राजनीतिक दल, अरू पनि समाजका लब्ध प्रतिष्ठित व्यक्तित्व, नागरिकको प्रतिनिधित्व त्यहाँ भएको भए त्यहाँ त सरकारका चाहिँ जो हत्कण्डा, जो उसका अनुहार रहन्छ, कालो पोतिएको अनुहार थियो, त्यसको त पर्दाफास हुन्थ्यो। त्यस कारणले त्यो पर्दाफास नहुन दिनका लागि, भ्रष्टाचारदेखि लिएर अकर्मण्यता लुकाउनका लागि अरू मानिस र अरू समुदाय, अरू पार्टीको पनि सरकारले सहयोग लिएन, एक्लै पनि गर्न सकेन।
अब बाँकी र नेपाली काङ्ग्रेसको सवालमा जहाँसम्म छ, नेपाली काङ्ग्रेस पार्टीले यहाँलाई मैले यति मात्रै भने, जुन दायराले जुन गतिविधिका साथ जनतासँग बसेर काम गर्नु पर्थ्यो त्यो हामीले गर्नु पनि नसकेको सत्य हो। तर हाम्रो बाध्यता भनेको स्वास्थ्यका नीति र नियमहरू पालना गर्नुपर्ने पनि भएका कारणले त्यो पनि हाम्रो जस्तो बाध्यता आइपरेको थियो।
अहिले पनि सरकारले केही दिन अगाडि मात्रै निषेधाज्ञा विभिन्न जिल्लामा लगाएको थियो, त्योभन्दा पहिला लकडाउन 3 महिने कडा खालको लकडाउन गर्यो। अब पनि फेरि स्वास्थ्य मन्त्रालयले यदि 25,000 सक्रिय सङ्क्रमित हुन्छन् नेपालमा, त्यो सङ्ख्या पुग्छ भने फेरि पनि लकडाउन गर्नुपर्छ भनेर सरकारलाई निर्देशन एउटा गरेर आग्रह गरेको अवस्था छ। के फेरि पनि नेपालमा लकडाउन आवश्यक छ यदि 25,000 क्रस भयो भने?
अब दुई तीन थरीको कुरा हो। अमेरिकाले लकडाउन नगरिकनै आफूलाई अगाडि बढाइरहेछ। यद्यपि संसारको सबभन्दा बढी मृत्यु हुने कोरोनाबाट प्रभावित हुने देशको सूचीमा परेको छ, तर उसको इकोनोमी पनि सँगसँगै बचेको छ। अर्थतन्त्रलाई पनि उसले बचाउन सक्यो। केही मानिस त मरे होलान्, तर अर्थतन्त्र पनि बच्यो। हामी कहाँ त न त्यो लकडाउनका कारणले पनि त हामी कहाँ रोकथाम रोकिने, किनकि सरकार त लकडाउन बाहेक त अरू त काम केही गर्दै नगर्ने भयो। पैसाको दुरुपयोग गरेर जम्मै नेता कार्यकर्ताको खल्तीमा हाल्ने भइसकेपछि सरकार त जनताका प्रति त उदासीन देखियो नि त। लकडाउन गरेर पनि, लकडाउन त यति लामो भयो नि त, लकडाउनको पनि रोक्न सकेनौँ। र त्यसको कारणले, लकडाउनको कारणले जसरी रोग मात्रै होइन कि भोकमरी समेत सँगसँगै आउन सक्ने खतरा छ। लकडाउनका कारणले जसरी हाम्रो अर्थतन्त्रमा ठुलो असर परिरहेछ, त्यो अर्थतन्त्रको असरले फेरि हामी गरिबी अथवा गरिबीको रेखामुनि अथवा भोकमरीले पनि मर्नुपर्ने हो कि भन्ने पनि अवस्था छ। यी दुइटै कुराको विश्लेषण गरेर सरकारका तर्फबाट अहिले पनि यदि सकिन्छ भने, सरकार गर्नै लाग्यो, नसकिने कुरै छैन, सरकार गर्दैन। भेन्टिलेटर थप्न सक्थ्यो, भेन्टिलेटर थप्दैन, आइसियु थप्न सक्थ्यो, आइसियु थप्दैन, पिपिई ल्याउन सक्थ्यो, त्यो पनि सक्दैन। अब बेरोजगार अथवा जसले दुई छाक हात मुख जोड्नका लागि समस्यामा बाँच्नु परेको छ तिनका लागि राहतको प्याकेज ल्याउन सक्थ्यो, त्यो पनि गर्दैन। ठुल्ठुला उद्योग कारखानालाई पनि चल्नका लागि त्यो पनि देशकै सम्पत्ति भएको हुनाले तिनलाई पनि रेस्क्यु गर्न सक्थ्यो, त्यो पनि गर्दैन। सरकार विदेशमा बसेका जो बिचल्लीमा परेका नेपाली नागरिक छन् तिनलाई नेपाल ल्याउन सक्थ्यो, त्यो पनि गर्दैन। तर अझै पनि यदि गर्छ भने प्रादेशिक रूपमा कोभिडको हस्पिटल निर्माण गर्न सक्थ्यो, त्यो पनि गर्दैन। हरेक स्थानीय निकायमा 20-25 शैय्याको आइसोलेसन सेन्टर बनाउन सक्थ्यो, त्यो पनि गर्दैन। यसलाई हामीले मौकाको रूपमा, यसलाई अवसरको रूपमा पनि लिन सक्छौँ। नेपालको स्वास्थ्य क्षेत्रलाई राम्रो बनाउनका लागि कोभिडको बेलादेखि नै नेपालको स्वास्थ्य क्षेत्र राम्रो बनाउन सकिएको, हरेक पालिकामा 25-25वटा बेडका राम्रा अस्पतालहरू छन्, ल्याबहरू स्थापना भएका छन् र अब नेपाल कुनै पनि महामारीसँग लड्नका लागि तयार हुन सक्छ भन्ने एउटा पोजिटिभ सन्देश पनि जान सक्थ्यो, तर सरकार गर्दैन। यो हाम्रा लागि चुनौती मात्रै हो नि, यसले अवसर पनि हामी, किनकि हामी रोगसँग लड्नका लागि हामीसँग क्षमता पनि प्रदान हुन सक्थ्यो, तर सरकार गर्दैन।
अब यहीँनिर यहाँको पार्टीको पनि महाधिवेशन आउँदैछ, 14औं महाधिवेशनको खास गरी आन्तरिक तयारी के भइरहेको छ?
नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन फागुन 7 देखि तय भएको थियो। कोभिडको कारणले समयमै नहुने कुरामा त शङ्का छैन। आज केन्द्रीय समितिको बैठक बस्नु पर्थ्यो, कोभिडकै कारणले बस्न सकेका छैन। यद्यपि हामीसँग 5.5 वर्षभन्दा अगाडि हामी कहीँ जान सक्ने अवस्था छैन। नेपालको विधानअनुसार नै हामीले एउटा पोलिटिकल पार्टीलाई जीवन्त राख्नका लागि उसको 5.5 वर्षभित्रै महाधिवेशन भएकै हुनुपर्छ। 4 वर्ष लिगल, 1 वर्ष थप, 6 महिना फेरि थप। यी सबै प्रबन्धहरू समाप्त हुने बेलासम्म नेपाली काङ्ग्रेसको महाधिवेशन गर्नु अपरिहार्य छ। पार्टीको जीवन्तताका लागि छ, नेपालको समृद्धिका लागि छ, नेपाली काङ्ग्रेसको आगामी सरकार निर्माण गर्नका लागि पनि पार्टीलाई अलिकति बलियो रूपान्तरित गराउनका लागि पनि महाधिवेशन आवश्यक छ। त्यो विषयमा पार्टीका नेताहरू सबै एकमत छन् जस्तो मलाई लाग्छ। महाधिवेशन हामीले खुल्लम खुल्ला जसरी पहिले 4300 भन्दा बढी प्रतिनिधि एकै ठाउँमा उभ्याएर हामीले गर्ने जो योजना बनाएका थियौँ त्यसरी नहुन पनि सक्छ। त्यस कारणले नयाँ प्रविधि, नयाँ टेक्नोलोजीकोहरूको नेट, इन्टरनेट अथवा इमेल यी आदि इत्यादि सबैको प्रयोग गरेर भए पनि, प्रविधिको प्रयोग गरेर भए पनि नेपाली काङ्ग्रेसको महाधिवेशन समयमै सम्पन्न गर्नुपर्छ, जसरी पनि गर्नुपर्छ।
जसरी अहिले यहीँनिर कोभिड नियन्त्रणका लागि प्रमुख प्रतिपक्षी दलको भूमिकामा काङ्ग्रेसले नखेल्न सकेको एउटा आरोप त छ। अहिले आन्तरिक अब आफ्नै महाधिवेशनमा पनि गुट उपगुट हुने कारणले गर्दा फेरि काङ्ग्रेसको विभाजन भयो जस्तो छ। अब यो महाधिवेशनबाट काङ्ग्रेसले विभिन्न गुट उपगुटलाई त्यागेर काङ्ग्रेस एक ढिक्का कसरी हुन सक्छ, के छ त्यो पनि थोरै बताइदिनु।
अब लोकतन्त्र भनेको रियलाइजेसन हो, पर्सेप्सन हो, तपाईँ कसरी बुझ्नुहुन्छ, एउटा संस्कृति हो। लोकतन्त्र भने आत्मसात गर्ने विषय हो, अमूर्त नै छैन यो, आकार छैन नि लोकतन्त्रको।
हामीले त्यसलाई एहसास गर्ने हो। एहसास गर्ने भनेको फिलिङ्सबाट हो। मान्छेले आफू तर्फबाट नै, आफ्नै तर्फबाट नै सुरुवात गर्नुपर्छ। मैले मेरा तर्फबाट गर्नुपर्छ। 5 लाख सक्रिय सदस्य नेपाली काङ्ग्रेसमा अद्यावधिक छन्, 5 लाख फेरि थपिन्छन्। सबैले आफ्नो जिम्मे, सबै नेता हुन्, हरेक सक्रिय सदस्य नेता हो। त्यो नेताले आफ्ना तहको जिम्मेवारी आफ्ना काँधमा लिने र एहसास गर्ने, मैले गल्ती गर्दैन, पार्टी र देशका पक्षमा हुने कुनै पनि गलत क्रियाकलापमा मेरो संलग्नता हुँदैन अथवा गुट र उपगुट निर्माणमा मेरो संलग्नता हुँदैन भन्ने एउटा किसिमको बानी व्यवहार, उसले आचरण व्यवहार निर्माण गर्नुपर्छ। यद्यपि अहिलेको केन्द्रीय समितिको 118 जनाभित्रै त्यो आचरण व्यवहार कुनै एउटामा पनि देखेको छैन, सबै गुट र उपगुटमै विभक्त भएका देखिन्छन्। अब गुट र उपगुटको अन्त गर्नुपर्छ भन्दा भन्दै पनि भित्र नन अलाइनमेन्टको कुरा गर्ने, असंलग्न हुने भन्ने कुरा गर्ने, तर गेट बाहिर जाँदाखेरि फेरि अलाइनमेन्ट हुने क्या, संलग्न हुने क्या, गुट निर्माण गर्ने, त्यो आचरण र त्यो व्यवहारले, त्यो संस्कृतिले हामी अगाडि बढेको कारणले यसपालि नेपाली काङ्ग्रेसको गुट अन्तका लागि मैले एउटा स्पष्ट फर्मुला नयाँ अपनाएको छु। केन्द्रीय कार्यालयमा पनि दर्ता गरेको छु। हाम्रो बुथ कमिटीदेखि, हाम्रो वार्ड कमिटीदेखि, हाम्रो गाउँ कमिटीदेखि अथवा नगरपालिका कमिटीदेखि, हाम्रो प्रदेश क्षेत्र कमिटीदेखि लिएर क्षेत्र कमिटी, जिल्ला, प्रदेश हुँदै फेरि केन्द्रीय समितिसम्म जुन तहतले हिजो हामी फलानाको गुट गुट, फलानाको समूह भनेर पर्चा बाँडेर भोट माग्थ्यौँ, गुट गुटका बिचमा जसरी हामी लड्थ्यौँ, यसपालि त्यसको अन्त गरेर एउटा कोड अफ कन्डक्ट, आचार संहिता निर्माण गरेर नेपाली काङ्ग्रेसको कुनै पनि तहको महाधिवेशन अधिवेशनमा समूहगत विभाजन गरेर पर्चा बाँड्न नपाइने, जो जो लड्छ व्यक्तिगत रूपले नेता बनेर लड्ने, जो जित्छ जित्छ, जो हार्छ हार्छ। यो विषयले यति मात्रै हामीले प्रवेश गराउन सक्यौँ भने नेपाली काङ्ग्रेसमा गुट अन्त त प्रजातन्त्रभित्र हुँदैन। प्रजातन्त्र भन्ने बित्तिकै निर्वाचन हुन्छ, निर्वाचन भन्ने बित्तिकै दुई तिनजना मान्छेका बिचमा बहुमत अल्पमत भइ नै हाल्छ। त्यसपछि त्यो जित्नेले हार्नेलाई सँगै लैजाने, हार्ने र जित्नेलाई सहयोग गर्ने, दुईटा कल्चर पनि हामीले निर्माण गर्नै पर्छ। तर यति मात्रै हामीले ग्रुपिजमको अभ्यास हामीले पहिले नै गरेनौँ भने यसले नेपाली काङ्ग्रेसलाई सशक्त पार्टी बनाउन पनि सहयोग गर्छ, गुटहरूको अन्त गर्ने कुरामा पनि यसले सहयोग गर्छ।
खास गरी अब अन्तमा छौँ। जसरी गत निर्वाचनमा काङ्ग्रेसले लज्जास्पद हार बेहोर्नु पर्यो, धेरै ठाउँमा काङ्ग्रेसको यही आन्तरिक गुट र अपगुटकै कारणले हार बेहोरेको पनि एउटा काङ्ग्रेसले स्वीकारि पनि सकेको अवस्था छ। फेरि पनि अब महाधिवेशन आउँदैछ। अब यो महाधिवेशनबाट आगामी आउने चुनावमा काङ्ग्रेस कस्तो एजेन्डा लिएर जान्छ र काङ्ग्रेस एक भएर कसरी जान सक्छ?
एकका लागि मैले गुटका अन्तका लागि यहाँलाई भनिसकेँ। मेरो विचारमा राजनीति भनेको नेपाली काङ्ग्रेसको पार्टी सभापति को बन्छ त्यो जनताको सरोकारको विषय होइन। नेपाली काङ्ग्रेसको महामन्त्री को बन्छ त्यो जनताको विषय, सरोकारको विषय होइन। 8-10 लाख मानिस जो सक्रिय सदस्य छन्, के तपाईँ हामी जस्ता मान्छे केही लेनदेन कोही नजिक टाढाको विषयमा केन्द्रित भएर कसैलाई नेता बनाउन लाग्छौँ, त्यो एउटा कुरा हो। तर आम 3 करोड नेपाली जनताको विषय भनेको त उनीहरूको समृद्धिसँग जोड्ने। पुल टुटेको छ, लामो समय पुल छैन, नदीमा कसले पुल ल्याइदिन्छ त्यसैलाई जनताले आत्मसात गर्छन्। खानेपानीको टुटी छैन, खानेपानीमा हावा मात्रै आउँछ, पानी आउँदैन। खानेपानी रेगुलर कसले गर्छ, कुन पार्टीले गर्छ, कुन नेताले गर्छ, जनताको सरोकारको विषय त्यो हो। बाटो बिग्रेको छ, खाल्टै खाल्टा छन् अथवा गोरेटो बाटो पनि बन्न सकेका छैन, यहाँ व्यवस्थित बाटो कसले बनाइदिन्छ त्यो जनताको सरोकारको विषय हो। हेल्थ पोस्ट छ, सिटामोल छैन, हेल्थ पोस्टको चुने भवन छ, खरको छाप्रो मुनि विद्यार्थी पढिरहेका छन्, टिचरको दरबन्दी छैन, टावर छ, नेटवर्क टिपिरहेको छैन। मतलब यी विषयहरू दुई छाक खानका लागि धौधौ छ, खानै नपाएर मर्नुपर्ने अवस्था छ, दुई थुप्रै दर्जनौँ मान्छे मरिसके खान नपाएर। यो जनताको सरोकारको विषयमा कुन पार्टीले काम गरिदिन्छ र कुन नेताले काम गर्छ त्यो जनताको सरोकारको विषय हो। अनि हामीले जनताको सरोकारका विषयसँग जनतासँग सँगै बसेर उनीसँग सामिप्यता गाँच्न सक्यौँ र उनीहरूको समस्यामा हाम्रो समस्या ठानेर हामीले क्रियाशीलता देखायौँ भने मात्रै एउटा कुनै पनि पार्टी, कुनै पनि पार्टीको कार्यकर्ता जीवन्त रहन सक्छ। अनि त्यसले जनताको समर्थन पाएर देशमा सरकार चलाएर देशलाई समृद्धितर्फ, जनतालाई समुन्नत बनाउनेतर्फ त्यसले काम गर्न सक्छ। त्यो विषय नै प्रधान विषय भएका कारणले अवसरको बाँडफाँड, स्वयं पार्टीका इन्टरनल कुराहरू, आन्तरिक कुराहरूमा अवसरको न्यायोचित वितरण, ठुलालाई चैन सानालाई ऐन हुँदैन, सबैलाई बराबर, रुल अफ ल हो डेमोक्रेसी भनेको। त्यसैले रुल अफ ललाई कार्यान्वयन गर्ने किसिमको पार्टी निर्माण गर्नुपर्ने, अवसरको सदुपयोग र समान वितरण गर्नुपर्ने। मेरो पार्टी कसै मान्छेले 5-5 टिकट पाइसकेको छ, 4-4 5-5 चोटि केन्द्रीय सदस्य भएको छ। मैले त एजेन्डै उठाएको छु, 3 पटकभन्दा बढी केन्द्रीय सदस्य किन बन्ने काङ्ग्रेस पार्टी, 3 पटकभन्दा बढी सांसदको टिकट किन लिने? नयाँलाई पनि अवसर, तपाईँले पनि सक्नुहुन्छ, हामीले पनि सक्छौँ, अर्कोले पनि सक्छ। अवसरको वितरण पनि हो। डेमोक्रेसीमा जहिले पनि एउटै मान्छे एउटै वर्ग रहिराख्नुपर्छ भन्ने पनि भएन। फेरि यस्तो समावेशीकरणको मुद्दा छ नेपाली काङ्ग्रेसको महाधिवेशन। अहिले वैधानिक रूपमा सबभन्दा पहिलो नेपालको समावेशी दलित, जनजाति, मधेसी, महिला, मुस्लिम, अल्पसङ्ख्यक, पछाडि पारिएका सबै वर्गको नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा पदाधिकारी लेभलमै स्थापित हुनुपर्छ भन्ने विधान हामीले निर्माण गरेका छौँ। त्यस कारणले त्यो विधानलाई पनि अहिले 43% हाराहारीमा नेपालमा युवा छन्। यो युवालाई हामीले 25 वर्षभित्रै सदुपयोग गरेर देशलाई समृद्धितर्फ लैजान सकेनौँ, देशको विकास गर्न सकेनौँ भने 25 वर्षपछि नेपाल बुढाहरूको देश हुन्छ, त्यसपछि हामीले गर्न सक्दैनौँ। हो, यी युवाहरूलाई सदुपयोग गर्ने, जो पसिना पाखुरी सबै भएका युवाहरू छन्, जो बुद्धि विवेक भएका छन्, जो परिश्रम गर्न सक्छन्, जो सिपी छन्, जो सिपालु छन्, उनीहरूको क्षमतालाई हामीले नेपालको निर्माणमा सदुपयोग गर्नका लागि नेपाली काङ्ग्रेसको जो सक्रिय सदस्यता वितरण अहिले हामी गर्दैछौँ, त्यो भित्र नै हामीले समावेशीभित्र पनि युवालाई प्रवेश गराउने एजेन्डा अगाडि बढाइरहेको छौँ। एक त्यो अगाडि बढाउनुपर्छ। महिला ठिक छ, महिलामा पनि युवा 50% युवा, दलितमा पनि 50% युवा, मधेसीमा पनि 50% युवा, अल्पसङ्ख्यक त्यो भित्र पनि युवा, मुस्लिम अथवा जे जति हामीले बनाएका छौँ वैधानिक व्यवस्था, त्यो भित्र पनि युवाको प्रतिनिधित्व गराएर युवालाई हाम्रो पार्टीसँग गाँसेर पार्टी बलियो बनाउने, जनताको मन जित्ने पार्टी बनाउने, पार्टीलाई सरकारमा लग्ने, सरकारले सामाजिक उत्तरदायित्वका ट्याक्स मात्रै लिने होइन, अहिलेको सरकार जस्तै ट्याक्स मात्रै लिने होइन, जनतालाई सर्भ पनि दिने। ट्याक्स तिरिसकेपछि थुप्रै युरोपियन मुलुकहरूमा 50% पनि ट्याक्स तिरिरहेछन् जनताले, तर ट्याक्स बापत स्वास्थ्य शिक्षा लगायतका चिजहरू त फ्री पनि त पाइरहेछन्, राज्यले बेहोर दिएको छ, यातायात सस्तो छ, रुल अफ ल बिना कानुनी हिसाबभन्दा बाहिर गएर केही पाउने अवस्थै छैन। त्यस कारण मेरो त आफ्नो व्यक्तिगत कुरा पनि, म त हिजो नेपाल विद्यार्थी सङ्घको लिडरसिपमा बस्ने बेला पनि शिक्षा र स्वास्थ्य जहिलेसम्म तपाईँले राज्यको दायित्वभित्र हाल्नुहुन्न तहिलेसम्म समाजमा भ्रष्टाचार भइरहन्छ, अनैतिक नैतिकहीन समाज बनिरहन्छ। किनकि बालुवा चाल्नेलाई पनि आफ्नो छोरा डाक्टर पढाउने इच्छा छ, कम्प्लेक्सको मालिकलाई पनि डाक्टर पढाउने इच्छा छ, खरदार र पिएनलाई पनि डाक्टर पढाउने इच्छा छ, मन्त्रालयको सचिवलाई पनि पढाउने इच्छा छ, तर सबैले त पढाउन सक्दैन, पैसा त चाहियो। त्यो पैसा जोसँग जुन तल्लो वर्गसँग हुँदैन, अनि उसले चाहिँ भ्रष्टाचारजन्य अनैतिक काम गरेर पनि पैसा थुपाएर आफ्नो छोरालाई पढाउनका लागि, इन्जिनियर पढाउनका लागि त्यतातिर लाग्ने हो। अर्कोतिर तपाईँसँग 10,000 पनि ट्रिटमेन्ट गर्नका लागि पैसा छैन, उपचारको लागि, औषधि किन्नका लागि, ल्याब परीक्षण गर्नका लागि 15-20 हजार रुपियाँ पनि छैन भने मान्छे दसौँ लाख कसरी इन्भेस्ट गर्न सक्छ? त्यो पनि सञ्चित गर्न लाग्ने भयो हरेक किसिमको मान्छे। भोलि मरि पो हाल्छु कि, भोलि उपचारका लागि के हुन्छ भने यी दुईटा सवालमा त्यो गर्नका लागि त्यही दिनदेखि अनि मान्छे के गर्छ, भ्रष्टाचार गर्छ, अनैतिक क्रियाकलापमा संलग्न हुन्छ र समाजमा जहिलेसम्म पनि यस्ता विसङ्गतिहरू रहिराख्ने, यस्तो पाखण्डी पनि रहिराख्ने र भ्रष्टाचारजन्य गतिविधि भइराख्ने कारण त्यो हो। त्यस कारण दुईटा विषय, म त भोलि नेपालको फर्स्ट लिडरसिपमा पुगेँ भने मेरो क्लियरली मैले बोलेको छु, मैले भनेको छु, शिक्षा र स्वास्थ्यलाई राज्यको दायित्वभित्र राख्ने प्रयत्नमा म लाग्छु। त्यसका लागि स्रोत साधन जुटाउला त्यो आफ्नो कुरा छ, तर म त्यो कुरामा लाग्छु।
महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
दर्शक महानुभावहरू, आज हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका युवा नेता नैन सिंह महर। उहाँले पछिल्लो समय सरकारले कोभिड नियन्त्रणका लागि गरिरहेको प्रयास तथा काङ्ग्रेसको 14औं महाधिवेशनका लागि काङ्ग्रेस गरिरहेको तयारीका बारेमा जानकारी गराउनुभयो। आजलाई एसटिभी टक यति नै। एसटिभी टक हेर्नका लागि सुपर अनलाइन टिभीको फेसबुक पेज र युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुनेछ। आजलाई कार्यक्रम यति नै। कार्यक्रम सञ्चालक म शङ्कर बोहरा पनि बिदा हुन्छु। नमस्कार।